एबीसी टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, नेपाल कृषिमा आत्मनिर्भर गराउनका लागि कुल गृहस्थ उत्पादनमा वृद्धि गरी अर्थतन्त्र सबल बनाउन जरुरी छ। यसै विषयलाई मध्यनजर गर्दै सरकारले 2 वर्ष पूरा गरेको अवसरमा समृद्धिका लागि कृषि विषयमा गरिएको विशेष अन्तर्क्रियात्मक कार्यक्रमको दोस्रो भाग आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
विशेष गरेर अब कृषि नीति कार्यान्वयनका लागि प्रदेशहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यसमाथि पनि राजधानी प्रदेश। म यहाँलाई एउटै मात्रै, अहिले कृषिमा सबैभन्दा ठुलो गुनासो आउने गरेको छ कृषि अनुदानको। कृषि अनुदान वास्तविक कृषकले पाएनन्, दल र दल नजिकका कार्यकर्ताहरूले पाए। यसभन्दा अगाडिका मन्त्री स्वयंले एबिसीको स्टुडियोमा आएर वास्तवमा कृषि अनुदान सही कृषकसँग नगएको हो भनेर स्वीकारोक्ति व्यक्त गर्नुभएको थियो कृषि सम्बन्धी कुनै यस्तै छलफलमा। र कृषि अनुदानको अहिले वितरण कसरी भइरहेछ, वितरणको मापदण्ड केलाई बनाइएको छ र कृषि अनुदानलाई व्यवस्थित गर्न के गरिनुपर्छ एउटा कुरा। र दोस्रो कुरो डाक्टर दिलीप शर्माले उठाउनु भएकै मेजर कुरो, वितरण प्रणाली व्यवस्थित गर्न तपाईँहरू के गरिराख्नु भएको छ या के गृह कार्यमा हुनुहुन्छ, यो दुईवटा कुरा। र यो समग्रको कुराको निचोड चाहिँ के हो भन्दा, जस्तो यो अहिले कृषिलाई जुन हामी जीविकोपार्जनको मात्रै माध्यम बनाएर हिँडिरहेछौँ, योभन्दा अलिकति माथि उठाउने व्यावसायिकरणतर्फ लैजाने के कार्ययोजना छ?
धन्यवाद। म एक सेकेन्ड चाहिँ यो हजुरले डाक्टर साहबहरूलाई सोधेकोलाई यसलाई म अलिकति बताउन चाहन्छु। कृषि यहाँहरूले सोचे जस्तो छैन, कृषि धेरै अगाडि बढिसकेको छ। नेपालमा साँच्चै नै भन्ने हो भने कृषि क्षेत्रको विकास जस्तो अरू क्षेत्रको विकास भइदिएको भए त नेपाल अहिले धेरै नै फड्को मारिसक्थ्यो। तपाईँ उद्योग क्षेत्रमा हेर्नुहोस् के चाहिँ उत्पादन भइरहेछ, अरू सेक्टरमा हेर्नुहोस् त, तुलना गर्नुहोस्। तर कृषि सेक्टरमा अहिले 1 करोड 13 लाख मेट्रिक टन चाहिँ हाम्रो खाद्य धान, गहुँ, मकै, कोदो गर्दाखेरि उत्पादन हुन्छ हाम्रो मेजर। अब हामीलाई चाहिने के त भने 98 लाख मेट्रिक टन मात्रै हो। तर वास्तविकता कहाँनिर छ भने हामी अघि नै मैले भने हाम्रो उत्पादन अहिले के भइरहेछ भने अलिकति नार्कबाट चाहिँ अब भेराइटी चेन्ज, हाम्रो मोटो र खस्रो चामल उत्पादन भइरहेछ। हजुरले भरे गएर भाबीजीलाई सोध्नुहोस्, डाक्टर साहबहरूले गएर भाबीलाई सोध्नुहोस्, हाम्रो किचनमा आफ्नै खेतबारी छ भने मोटो र खस्रो धान पाकेको छ, नभए हामीलाई बाहिरकै चामल पाकेको छ हाम्रो भान्सामा। त्यसले गर्दा हामी के भयो भने फाइन राइस खानेतिर गयौँ। अब हामीले रिसर्चले अलिकति फाइन राइसतिर चाहिँ मसिनो चामल उत्पादनतिर जानुपर्ने बाध्यता चाहिँ छ। त्यो दृष्टिकोणले पनि अलिकति चाहिँ आयात बढिरहेको छ भन्ने कुरा। हामी 60-70 अर्बको आयात भइरहेछ, हाम्रो कति खर्बको आयातमा कृषि क्षेत्रको आयात त केही पनि होइन, तर यहाँबाट गइरहेको कुरा पनि छ। त्यसले गर्दा यो कुरालाई बिर्सनु भएन भन्ने कुरा म गर्न चाहेँ। जस्तै गहुँको उत्पादन भन्नुहुन्छ भने मेजर रूपमा चाहिँ हाम्रो चाहिँ अहिले गहुँ चाहिँ हाम्रो चाहिँ सरप्लसमा छ। 8-9 लाख मेट्रिक टन चाहिँ गहुँ हामी सरप्लसमा छौँ। हामी चाहिँ करिबन 26-27 लाख मेट्रिक टन चाहिँ गहुँको उत्पादन चाहिँ हामी चाहिँ 17-18 लाखभन्दा हामीलाई चाहिएकै छैन। मकैमा मात्रै 2.5 लाख मेट्रिक टन मात्रै हामी चाहिँ कममा छौँ र धानमा अलिकति कम हो। यो डेटाहरूलाई हेर्ने हुँदाखेरि समग्र डेटाहरूलाई हेर्ने भन्दा हामी चाहिँ सरप्लसमा छौँ। कि हाम्रो डेटा प्रणाली ठिक छैन भन्न सक्नु पऱ्यो, नत्र भने डेटाले यही भन्छ। अब हजुरले असाध्यै राम्रो कुरा सोचे, यो अनुदानको प्रक्रियाहरूलाई मैले यो 3 नम्बर प्रदेशमा गएपछि अनुभव गरेर हामीले परिवर्तनमा ल्याएको। हामीले अनुदानलाई चाहिँ ब्याङ्किङ सेक्टरसँग टाइअप गर्नु पऱ्यो। अहिले हामीले 3 नम्बर प्रदेशको अनुदानलाई हामीले ब्याङ्किङ सेक्टरसँग टाइअप गरेका छौँ। कसरी गरेका छौँ भने फेरि अनुदान हामीले हिजो के छ भने अलिकति प्रणालीलाई चाहिँ क्याटेगोराइज गर्नु पऱ्यो किसानहरूलाई। हामी के भन्छौँ भने साना सीमान्त कृषकहरू, मझौला कृषकहरू, ठुला कृषकहरू अथवा निजी क्षेत्रहरू, तिनीहरूलाई अलिकति क्याटेगोराइज गर्न सकिरहेको छ। अनि हामीले जहिले पनि के भनिरहेको थियौँ भने यो क्याटेगोराइज गर्दाखेरि धेरै ठुलो बहस गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ चाहिँ र धेरै समय अल्मलियौँ, तर यो केही पनि होइन छ। सिम्पल, हामीसँग मलाई थाहा छ कि को किसानको कति जग्गा छ भने सबै रेकर्ड हामीसँग छ। कतिमा यदि अब धान लगाउँछ भने छ, मकै लगाउँछ, गहुँ लगाउँछ, हामीले किसानलाई क्याटेगोराइज गर्न गाह्रै रहन्छ। अहिले 3 नम्बर प्रदेशमा हामीले गइरहेको जस्तो दुध क्षेत्रमा हामीले के गर्थ्यौँ भने प्रत्येक किसानहरूले प्रति लिटर दुध चाहिँ दुध हाम्रो कहाँ जान्छ, कि त इन्डस्ट्रीमा जान्छ कि त चाहिँ हाम्रो चाहिँ सहकारी मार्फत 1 रुपियाँ चाहिँ हामीले दिने भनेर चाहिँ हामीले चाहिँ एउटा आह्वान गऱ्यौँ। भनेपछि सबै किसानले बराबर रूपमा चाहिँ पाउने भए। अब हामीले अर्को सामूहिक खेती प्रणाली भन्यौँ। सामूहिक खेती प्रणालीमा हामीले अनुदान वितरण प्रणालीले कसरी लग्यौँ भन्दाखेरि हामीले वितरण गर्ने होइन, किनभने गाउँपालिका नगरपालिका सामूहिक खेती प्रणालीमा त गाउँपालिका नगरपालिकाको पनि महत्त्वपूर्ण भूमिका। हामीले हाम्रो चाहिँ अनुदान चाहिँ हामीले दिनुपर्ने सेयर चाहिँ कहाँ गयो? गाउँपालिका नगरपालिका। किनभने यो पनि चाहिँ सरकारी बडी हो, तह हो, उहाँहरूले चाहिँ अनुगमन गर्नुभयो। उहाँहरू मार्फत जाँदाखेरि डाइरेक्ट जाँदाखेरि चुहावटहरू चाहिँ न्यून आउने भयो। र अर्को हामीले अहिले अनुगमन प्रणालीले के गर्यौँ भनेदेखि हिजो हामीले बाख्रालाई अनुदान दिन्थ्यौँ अथवा चाहिँ बङ्गुरलाई अनुदान दिन्थ्यौँ अथवा चाहिँ गाईलाई अनुदान दिन्थ्यौँ भने अहिले हामीले आधुनिक किसिमको 20वटा बाख्रा पाल्ने खोर बनाउँछ कि 50वटा बाख्रा पाल्ने खोर बनाउँछ कि 100वटा बाख्रा पाल्ने खोर बनाउँछ कि अथवा चाहिँ चरण छ, हामीले त्यो खोर बनाउनलाई चाहिँ अनुदान प्रक्रिया दियौँ। कहाँ दियौँ? ब्याङ्कसँग टाइअप दियौँ, ब्याङ्कबाट उसले लोन लियो, लोन लिएपछि उसले बनाइसक्यो, बनाइसकेपछि उसले बाख्रा पनि हाल्नु पऱ्यो, हालिसकेपछि उसले चाहिँ त्यो प्रक्रिया पाउने भयो, किनभने पहिला उसले ऋण लिने भयो। यसो गर्दा गर्दाखेरि के हुन्थ्यो भनेदेखि चाहिँ हामीलाई अहिले पनि आरोपहरू आउने गरिरहेको छ, भन्ने गरिरहेको छ, झोलेहरूले अनुदान पाए, झोलामा बोकेर चाहिँ अनुदानको लागि प्रपोजल हाल्न आयो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ मेरिमेट्टी गरेका छौँ। र हामीले अब हजुर वर्गीकरण पनि हामीले त्यस अब म अलिकति भन्दैछु हजुर।
यहाँहरूले किसान वर्गीकरण पनि गर्नुभएको छ बिचमा, किसानको वर्गीकरण पनि गर्नुभएको छ, के आधारमा?
अब हामीले यो वर्ष त हामीले यसरी सुरुवात गऱ्यौँ, एउटा चाहिँ परिवर्तन आयो, मान्छेहरू ओहो यो अनुदान त यसरी जाँदाखेरि त ठिक रहेछ, राम्रो रहेछ। हामीले 66जना चाहिँ निर्वाचित मान्यज्यूहरू हुनुहुन्छ हाम्रो प्रदेशमा प्रत्यक्ष, उहाँहरूको निगरानीमा हामीले 66वटा प्रोजेक्ट चाहिँ हामी गऱ्यौँ। उहाँहरूले प्रोजेक्ट दिनेमा पनि उहाँहरूको सिफारिस चल्ने, प्रोजेक्टको छनौटमा पनि उहाँहरूको सिफारिस चल्ने, प्रोजेक्टको कार्यान्वयनमा पनि उहाँहरूले मोनिटरिङ गर्ने, पेमेन्टमा पनि हामीले टाइअप गर्न खोजिरहेका छौँ कि उहाँहरूले काहीँ न काहीँ चाहिँ गर्दैछ भन्ने कुरा गर्नु, किनभने यसमा सबैको सहभागिता हुनुपर्ने नितान्त जरुरी रहेछ। त्यसरी गऱ्यौँ भनेदेखि आगामी आर्थिक वर्ष हामीले असाध्यै राम्रो नीतिहरू बनाउन लागिरहेको छौँ। हामीले के भनेदेखि साना र सीमान्त कृषकहरूलाई चाहिँ हामीले 5 लाख रुपियाँसम्म चाहिँ अझै पनि अनुदानहरू दिनु पऱ्यो। भनेदेखि चाहिँ हामीले ठुलो प्रपोजल बनाएर सारा होइन कि चाहिँ इन्डियाहरूमा छ हजुर, हेर्नुभएको छ छैन, अर्ध विकसित अफ्रिकन कन्ट्रीहरूमा छ। मैले धेरै रिभ्यूहरू गरेको थिएँ। सिम्पल एउटा प्याकेज बनाइछु, च्याउको प्याकेज, ल च्याउको लागि बिउको लागि कति, परालको लागि कति, पानीको लागि कति, त्यसको लागि चाहिँ जेला कति भन्नुहोस्, 3 लाख रुपियाँ, 3 लाख रुपियाँको प्याकेज हुन्छ। उसले अनुसार छाप लाउँछ अथवा सही गर्छ, म गएँ अथवा कोही गयो हेऱ्यो, त्यसले त्यो प्रोजेक्ट पायो, कार्यान्वयन गर्छ, पैसा इजी पाउँछ। अब 5 लाखभन्दा बाँकी हामी चाहिँ अब केमा जानु पऱ्यो भनेदेखि चाहिँ सस्तो ऋणमा जानु पऱ्यो, अनुदान दिने होइन। नेपालले अनुदान दिएर चाहिँ 50 लाख 60 लाख करोड रुपियाँ किसानलाई अथवा निजी क्षेत्रको अनुदान दिएर देख्न सक्दैन। हाम्रो यथार्थ यो आर्थिक दृष्टिकोणले हाम्रो चाहिँ अर्थतन्त्र हामीले केमा जानु पऱ्यो, सफ्ट लोन 1% दिने कि 2% दिने कि सहज रूपमा दिन। 3 नम्बर प्रदेशले अहिले हामीले कृषि विकास ब्याङ्कसँग सम्झौता गरेका छौँ, जो मार्फत चाहिँ हाम्रो चाहिँ हाम्रा किसानहरूलाई, हामीले सिफारिस गरेका किसानहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ ऋण दिने किसिमले हामी त यस्तो पोलिसी बनाउन खोजिरहेका छौँ। त्यहाँको मुख्यमन्त्रीज्यूले, माननीय मुख्यमन्त्रीज्यूले मलाई र मेरो कृषि मन्त्रीज्यूले भनिसक्नुभएको छ, म एउटा ड्राफ्ट गर्दैछु, आगामी आर्थिक वर्षदेखि त 10 लाख लिनेसम्म कृषकहरूलाई चाहिँ बिना ब्याजी अनुदान दिने, हामीले नै पैसा राखेर जाने कि भन्ने किसिमले चाहिँ हामी हेर्दैछौँ। अब अर्को केमा सहयोग गर्नु पऱ्यो भने अहिले हामीले के नीति बनाउँदैछौँ भने बिमामा अहिले हामीले 75% बिमामा दिइरहेको छौँ भने यसलाई 100% किन नबनाउनु सबैको लागि बिमामा हामीले अनुदान दिनु पऱ्यो, यस्तो गर्नु दिनु पऱ्यो। जस्तो अर्को चाहिँ गाई पाल्ने कृषकहरूको लागि सिम्पल के अरे पशु पन्छी गर्ने कृषकहरूको लागि कहाँ पैसा खर्च हुँदैछ, दानामा खर्च हुँदैछ, अनि त्यो चाहिँ साइलेज भन्दा चाहिँ घाँसमा खर्च हुन्छ। प्रति किलो दाना किन्छ भनेदेखि सरकारले सब्सिडी उसको खातामा किन नदिने? अर्थात् अब उत्पादनमा चाहिँ हामीले अनुदान दुध उत्पादन गर्न अहिले हामीले 1 रुपियाँ दिइरहेको छौँ भने 2 रुपियाँ किन नदिने? हाम्रो अनुदान प्रणालीलाई चाहिँ वितरण प्रणालीलाई हामीले के गर्नु भने स्मार्ट आउटपुट बेस बनाउनु पऱ्यो, इनपुट बेसबाट आउटपुट बेस बनाउनु पऱ्यो र अनुदान दिने भनेर अनुदान लिने र दिने भन्ने चलन छ त्यसलाई चाहिँ हामीले चाहिँ तोड्नु पऱ्यो, कसलाई दिने भन्ने कुरा निश्चित हुनु पऱ्यो र त्यसरी जान सकियो भनेदेखि चाहिँ ठुलो फड्को मार्छ। र हामीले ठुला किसानहरूलाई दिने अनुदान भनेको निजी क्षेत्र भनेको त हामीले अनुदान भनेको कस्तो हो भनेदेखि इन्टरनेसनल मार्केटसँग टाइअपहरू गरिदिने, गुणस्तरका कुराहरू छन् भनेदेखि ल्याबहरू इस्टाब्लिस गर्नुपर्छ भने गभर्मेन्टले काहीँ न काहीँ रेस्पोन्सिबिलिटी दिइदिने नै, अथवा ठुला ठुला वेयर हाउसहरू गर्नुपर्छ भने त्यसको लागि टेक्निकल नो how support हामीले गरिदिने। हामी त्यस्तो प्रकारले चाहिँ जानुपर्ने चाहिँ नितान्त जरुरी छ र जसले गर्दाखेरि हाम्रो अर्थतन्त्रले पनि धान्न सक्छ। र हामी चाहिँ त्यसो हुन सक्यो भने अहिले चाहिँ अनुदान प्रक्रियामा केही प्रब्लम छ, समस्या छन् भन्ने कुराको समस्याको समाधान पनि हुन सक्छ भन्ने मलाई लाग्छ। अब वितरण प्रणालीको कुराहरू म गर्दैछु। हेर्नुहोस्, अहिले 3 नम्बर प्रदेशले हामीले अहिले यो पालि हामीले राइसमा मात्रै चाहिँ हामीले चाहिँ करिबन चाहिँ के रहेछ भने राइसमा चाहिँ 16-17 लाख 15.5 लाख हेक्टरमा चाहिँ राइस खेती हुन्छ। त्यसमध्ये हाम्रो प्रदेशमा त थोरै मात्रै हुन्छ। त्यसमा चाहिँ हामीले एटलिस्ट भौचर सिस्टम फर्टिलाइजरले मात्रै 25% चाहिँ राइसको चाहिँ यिल्डलाई चाहिँ इन्क्रिज गर्न सकिन्छ भन्ने छ। अहिले 56 लाख भइसक्यो, पैसा 63 लाख मेट्रिक टन त फर्टिलाइजर मात्रै प्राप्त चाहिँ समयमा दिन सक्यो भने हुनसक्छ भने भौचर सिस्टममा किन नहाल्ने? सिम्पल। हामीसँग के रहेछ भने को को किसानले कति रोपनीमा खेती लाउँछ भन्ने कुरा हामीसँग कन्ट्याक्ट डाटाहरू छ। अब हामीले चाहिँ के गर्छौँ भनेदेखि उसले बेमानी गर्छ कि अर्थात् उसले चाहिँ यताउता गर्छ कि भन्ने जुन किसिमको हाम्रो शङ्का उपशङ्का छ, त्यो शङ्का उपशङ्का 10% काहीँ तलमाथि हुन्छ भने छोडिदिनु पऱ्यो। हामीले भौचर सिस्टममा चाहिँ हामीले चाहिँ फर्टिलाइजर डिस्ट्रिब्युसनमा जानु पऱ्यो भन्ने हाम्रो चाहिँ अघि यहाँले उठाए जस्तै अलिकति वितरण प्रणाली भनेको हाम्रो इरिगेसन सिस्टमलाई म अनुदानको वितरण प्रणालीलाई त हामीले क्याटेगोराइज गरेर जानुपर्छ, अनुदानभन्दा पनि हामीले चाहिँ सफ्ट लोनमा जानुपर्छ, म त्यो पक्षको मान्छे हो। र चाहिँ अब वितरण प्रणाली सिँचाइ साना किसानहरूको लागि चाहिँ स्यालो ट्युबवेलहरूको लागि, अलिक ठुलाको लागि डिप ट्युबवेलको लागि, अलिक ठुलाको लागि सतह सिँचाइहरू चाहिन्छ भने र अहिले हाम्रो जुन टेक्नोलोजी आइरहेछ, हाइटेक आइरहेछ, के अरे हामीले चाहिँ ड्रिप इरिगेसनको कुराहरू, ग्रिन हाउसेसहरूको कुराहरू, पोली हाउसेसहरूको कुराहरूमा चाहिँ हामीले चाहिँ फोकस गरेर जानुपर्छ। यसरी जान सक्यो भने समग्रमा मलाई लाग्छ 2 वर्ष त्यही पर्खिनुपर्छ। हामी त मोरलेस नेपाल कृषिमा आत्मनिर्भर भइसकेको छ भन्छु म चाहिँ। मैले भन्नुपर्दाखेरि म चाहिँ डेटाले त्यही भन्छ। हेर्नुहोस्, हामी हेर्नुहोस्, म कालीमाटी बजारमा 2056 साल 57 सालमा म कालीमाटी बजारको हिँडेको थिएँ। त्यतिखेर चाहिँ 85% तरकारी चाहिँ इन्डियाबाट आउँथ्यो, त्यहाँ रेकर्ड हामीले हेर्दाखेरि। अहिले जानुहोस् कालीमाटी बजारमा हार्डली 20% पनि आउँदैन, नभए 10-12% भन्दाखेरि बाहिरबाट आउँदैन। दुईवटा कुरा आउँछ, प्याज आउँछ, त्यसपछि कागती आउँछ, त्यसपछि के आउँछ भन्दाखेरि आलु आउँछ। यो तिनवटा कुरा मात्र आइरहेको छ। त्यसैलाई चाहिँ तरकारीको नाममा चाहिँ ठुलो मात्रामा आउँछ भन्छ। हजुरले भाइजीलाई सोध्नुहोस्, हजुरले डाक्टर साहब कहाँको तरकारी भन्दा म त सधैँ किन्न जाँदा सोध्छु कहाँको तरकारी, नेपालको तरकारी भन्दा चाहिँ बिक्री गर्ने मान्छेले अब मिडियामा कहाँबाट चाहिँ बाहिरको तरकारी आयो मलाई थाहा छैन।
धन्यवाद डाक्टर कार्की,
मैले नेपाल कृषि क्षेत्रमा राम्रो अगाडि बढिरहेको छ, नो डाउट।
यहाँको सहायताका लागि धेरै धेरै धन्यवाद। म थोरै अगाडि बढाउँछु डाक्टर दिल्ली शर्माबाट। यहाँले जुन अनुदानको कुरा गर्नुभयो, तर यसभन्दा अगाडि एउटा प्याक्टको जुन विदेशी निकै ठुलो लगानीसहित नेपालमा कार्यरत कृषिको क्षेत्रमा त्यो परियोजनाको अनुभवहरू हेर्ने हो भने वास्तविक अनुदान कृषकसम्म पुग्नै सक्दैन। र त्यसको एउटा कारण के रहेछ भन्दा कृषकको वर्गीकरण चाहिँ हामी कहाँ हुने गरेको रहेनछ र तालिम लिएका या चाहिँ कृषकको प्रमाणपत्र लिएका सीमित अलिकति बाठा वर्गका व्यक्तिहरू, अलिकति बाठाहरूले चाहिँ किसान बनेर अनुदान पाउने गरेको एउटा यो देखियो। र यो कुरोलाई करेक्सन कसरी गर्न सकिएला एउटा मेरो प्रश्न। र दोस्रो कुरा चाहिँ जुन डाक्टर साहबले अघि अपर्च्युनिटीको कुरा गर्नुभयो, प्रवक्ताजीले पनि त्यही कुरा गर्नुभयो कि थुप्रै युवाहरू आएछन्, हार्वर्ड पढेर आएछ या चाहिँ अक्सफोर्ड पढेर आएछ, एकदम सही हो। र त्योभन्दा पनि बढी हेर्नुभयो भने यो चाहिँ कस्तो भन्दा एक ढङ्गको सेलिब्रिटी एक्टिभिटी भएको छ। विदिन 3 इयर्स, यो बिचका 3 वर्षको अवधि हेर्नुभयो भने हरिवंश आचार्यदेखि लिएर विनिता बरालसम्म को लागेनन् कृषिमा, आज कहाँ छन् उनीहरूका कृषि फार्म कहाँ छन् र त्यसले के कन्ट्रिब्युट गर्यो, नम्बर 1। नम्बर 2, उनीहरू किन दिगो हुन सकेनन्? गगन थापाले पनि त सुरु गर्नुभएको थियो सायद यहीँ काठमाडौँमै, किन दिगो हुन सकेनन् त? दिगो हुन नसक्नुको कारण के हो? र तेस्रो एउटा पूरक प्रश्न पनि म यहाँलाई थप्न चाहन्छु, कतै यो विषादीहरूको अत्यधिक प्रयोग र अर्ग्यानिकको जुन अहिले हामी एक ढङ्गले आइरहेछौँ, यो दुईवटा बिचको चाहिँ अन्तर सम्बन्ध के छ? त्यसले पनि यो दिगोपनमा कहीँ सम्बन्ध राख्छ कि? यहाँलाई मेरो प्रश्न।
धन्यवाद, अत्यन्त अत्यन्त राम्रो कुरा सोध्नुभयो। पहिला म अनुदानतिरबाट जान्छु। म के भन्न चाहन्छु भने अहिलेको जुन अनुदानको सिस्टम छ हाम्रो कृषिको, त्यो अनुदानको सिस्टमले कहीँ कतै अलिकति मिसयुज चाहिँ भएको देखिएको छ। मिसयुज के अर्थमा भने राजनीतिकरण भएको छ। अघि तपाईँले भन्नुभयो नि, ठुला मान्छेलाई, चिनजान भएको मान्छेलाई या राजनीतिकमा लागेका अथवा जिल्लामा भएका चाहिँ त्यहाँका नेताजीहरूले उनीहरूले चाहिँ बढी अनुदान पाएको चाहिँ हामीले पत्रपत्रिकामा पनि देखिरहेका छौँ, हामीले पनि अनुभव त्यो गरिरहेका छौँ। त्यसैले यो अनुदानको जुन सिस्टम छ अहिले, त्यसलाई चाहिँ अलिकता हामीले चाहिँ मोडिफाई गर्न जरुरी छ। म दुईवटा कुरा भन्न चाहन्छु, खास गरेर अनुदानमा कस्तो किसिमको मोडिफाइड हुनुपर्छ भन्ने कुरामा अघि नै अलिकता चाहिँ डाक्टर कार्कीजीले पनि अलिकति उठाउनु भएको छ। अनुदान त्यसरी दिने होइन जस्तो लाग्छ मलाई। अनुदान कसरी दिनुपर्छ भने पहिलो कुरो मन्त्रालयले चाहिँ एउटा प्लान के गर्नुपर्छ भनेपछि कुन एरियामा, कुन जिल्लामा, कुन भेगमा के बाली कुन क्वालिटीको उत्पादन गर्ने भन्ने कुरो एउटा चाहिँ पोलिसी बनाउनु पर्यो। त्यो पोलिसीभित्र रहेर यदि किसानले मन्त्रालयले भनेको गुणस्तरीय किसिमको, मन्त्रालयले भनेको तोकिएको बालीमा उसले उत्पादन गर्छ भने किसानले उत्पादन गरेको 1 मेट्रिक टनको लागि चाहिँ तपाईँलाई यति अनुदान भनेर चाहिँ उसको ब्याङ्कको खातामा पैसा हालिदिने। त्यसरी गर्यो भने किसानहरू चाहिँ लाई मोटिभेसन हुन्छन् र उनीहरूले चाहिँ उत्पादन गर्न चाहिँ सुरु गर्छन्। र त्यतिले मात्र पुग्दैन, फेरि त्यति दिएर मात्र हुँदैन, त्यसको लागि चाहिने इनपुट्सहरू पनि सरकारले चाहिँ उपलब्ध गराइदिनुपर्छ।
जुन क्वालिटीको भनेछ त्यो क्वालिटीको बिउ पनि दिन सक्नु पर्यो, त्यहाँ चाहिँ सिँचाइको व्यवस्था पनि गरिदिनु पर्यो, त्यो क्रपलाई लाग्ने चाहिँ फर्टिलाइजरहरू, विषादीहरूको पनि व्यवस्था गर्नु पर्यो। र त्यो गर्न सक्यो भने, त्यसरी अनुदान दिन सक्यो भने मलाई लाग्छ केही न केही उत्पादनमा हाम्रो वृद्धि हुन्छ र हाम्रो क्वालिटी पनि बढ्छ भन्ने मलाई एउटा लाग्छ। एउटा किसिमको त्यसरी हामीले सहयोग गर्न सक्छौँ अनुदानबाट पनि। दोस्रो कुरो सपोर्ट, अघि नै डाक्टर कार्कीले उठाइसक्नु भएको छ, इन्फ्रास्ट्रक्चर बनाइदिने, त्यहाँ बिजुली लगिदिने, तपाईँको सिँचाइको व्यवस्था गरिदिने, बाटोघाटो बनाइदिने, होइन? त्यो गरिदिएपछि त स्वतः चाहिँ उत्पादनमा अगाडि बढ्छ। सबैजना किसान बन्न चाहन्छन् त्यसपछि त। त्यसरी हामीले यदि अनुदानको चाहिँ हामीले चाहिँ पोलिसी अगाडि गराउन सक्यो भने यो मिसयुज भइरहेको अनुदानलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ र सही ठाउँमा सही किसिमले त्यो अनुदान चाहिँ युटिलाइज हुन्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ यहाँले जुन सोध्नु भएको छ, खास गरेर युवाहरूले चाहिँ आए, फिर्ता भए, काम गर्ने कतिपयले छाडे पनि भन्ने कुरा जुन उठाउनु भएको छ, सही कुरा पनि हो। किन छाडे त? कुराहरू यिनै हुन्। मेन कुरा के छ भनेपछि हाम्रो पोलिसी, एउटा पोलिसी के भइदियो भनेपछि अघि नै भने जस्तै पोलिसी चाहिँ व्यक्तिमा गयो के, पोलिसी व्यक्तिमा जानु हुँदैन, पोलिसी समग्र देशको लागि हुनुपर्छ। म एउटा सानो उदाहरण दिन्छु यहाँलाई। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुन कन्सेप्ट ल्याइयो, कति राम्रो कन्सेप्ट डाक्टर कार्कीले ल्याउनु भएको कन्सेप्ट थियो, अत्यन्त राम्रो कन्सेप्ट। सेलेक्टेड बालीहरूको उत्पादन वृद्धि गर्ने र त्यसको चाहिँ बजारीकरण गर्ने र आधुनिकीकरण गर्ने र इन्डस्ट्रियलाइज गर्ने भनेर चाहिँ त्यो कन्सेप्टले अत्यन्त राम्रो कन्सेप्टमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आयो। तर यसमा के भयो भनेपछि राजनीतिकरण भयो। कसरी भयो भने जो मन्त्रीज्यू आउनुभयो उहाँले आफ्नो जिल्लामा जोन र सुपर जोन बनाउन थाल्नुभयो। आलु उत्पादन हुने ठाउँ छैन, उहाँहरूले आलु जोन खोल्न थाल्नुभयो। जहाँ माछाको एउटा पोखरी छैन त्यहाँ माछाको जोन सुरु भयो, किनभने उहाँको जिल्लामा गर्नै पर्ने भयो। र कर्मचारीहरू पनि त्यसरी मन्त्रीको पछि पछि लागेर चाहिँ ठिक छ हुन्छ भन्दैखेरि जोन र सुपर जोन खोल्दै गए र यसरी चाहिँ यो प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको राम्रो कन्सेप्ट हुँदा हुँदै पनि यो बिग्रेर गइरहेको हामी सबैले देखिरहेकै छौँ। अब यसै सन्दर्भमा म के भन्न चाहन्छु भने हो यही कारणले गर्दा के भनेपछि पोलिसी हाम्रो राम्रो भएन अनि बजारको सुरक्षा गर्न सकिएन, सरकारले बजारको सुरक्षा गर्न सकिएन। युवाहरू आए, आधुनिक किसिमले कमर्सियलाइजेसनमा खेती गर्न थाले, बजारको सुरक्षा छैन, कहाँ बिक्री गर्ने, कति त्यसको चाहिँ प्राइस हो, कसरी बिक्री गर्ने, कुन ठाउँमा लिएर जाने भन्ने कुरो कुनै किसिमको सुरक्षा भएन। अब खास गरेर किसानकै सुरक्षा भएन, किसानकै सुरक्षा हुन सकेन। र जब आफूलाई किसान कसैले पनि आफूलाई जब सुरक्षा महसुस गर्दैन भने त्यसले चाहिँ कहिले पनि आफ्नो व्यापार अगाडि बढाउन सक्दैन, चाहे त्यो किसान होस् चाहे कुनै व्यापारी होस्। त्यसैले सुरक्षा, पोलिसी, बजार यी कुराहरूलाई चाहिँ यदि सरकारले सपोर्ट गर्न सक्यो भने र यसरी चाहिँ बाहिरबाट आएका हाम्रो चाहिँ जुन सिकेर के अरे हाम्रो सिप सिकेर आएका जुन साथीहरू हुनुहुन्छ, युवा साथीहरू, उहाँहरू पक्कै पनि लगातार रूपमा कन्टिन्यू रूपमा उहाँ जुट्नुहुन्छ र उहाँहरूले काम गर्नुहुन्छ। अन्यथा हामीले चाहिँ यो किसिमको चाहिँ हामीले सहयोग र सपोर्ट गर्न सकेनौँ भने यो चाहिँ कहिले पनि दिगो हुन्न भन्ने मलाई लाग्छ।
धन्यवाद डाक्टर शर्मा। म डाक्टर मिश्रसँग जान चाहन्छु। विशेष गरेर अब फेरि जिन ब्याङ्ककै कुरा गर्छु म। 13,000 भन्दा बढी जिनहरू सुरक्षित राख्नु भएको छ, 130 बालिका, यो आफैमा एकदमै स्वागतयोग्य काम हो। र यहाँसँग प्रश्न मेरो, जस्तो अदुवा धेरै ठुलो मात्रामा नेपालबाट भारत निर्यात हुन्थ्यो र भारतले पछिल्लो समयमा अदुवा या अलैँची, अझ ठाउँकै कुरा गर्ने हो भने इलामको अदुवा, सङ्खुवासभाको अलैँची पछिल्लो समयमा भारतले लिने ठुलै आनाकानी गर्यो, किनभने विषादी मिसिएको छ, विषादी धेरै भयो भने। अनि किसानहरूसँग बुझ्दाखेरि दुईवटा कुराहरू पाइयो। एउटा चाहिँ एकदम धेरै फलाउने नाममा विषादी प्रयोग गर्ने पाइयो र दोस्रो चाहिँ तपाईँहरूले सिफारिस गर्ने कतिपय बिउहरू यस्ता रहेछन् जो चाहिँ बिना विषादी चल्नै सक्दा रहेछन्, उत्पादनका लागि नै विषादी खोज्दा रहेछन्। के हो?
धन्यवाद। अब यो हजुरले जुन पहिला भन्नुभयो, यो राष्ट्रिय कृषि मानसिक स्रोत केन्द्रले लगभग 13,000 स्थानीय जातका हामीले संरक्षण गरेका छौँ र यो वास्तवमा देशको ठुलो सम्पत्ति नै हो, किनभने कालान्तरमा गएर यो सम्पत्ति भनेको धेरै किसिमबाट युज हुन्छ। र जहाँसम्म अब यो अदुवाको कुरा गर्नुभयो, यो अदुवाको हामीले सिफारिस गरेको जातमा धेरै विष युज गर्नुपर्छ भने छैन। यसलाई हामीले कतिपय किसानहरूले यसलाई अर्ग्यानिक रूपमा पनि उत्पादन गर्न सक्छ। अब एउटा कुरो अघि जुन कुरो आयो अर्ग्यानिकको कुरा, अघि पनि कुरो आयो, यो अर्ग्यानिक भन्ने कुरोको डिफिनिसन नै अलिकति फरक फरक छ। म हजुरलाई उदाहरण दिन्छु। कतिपयले के भन्छ भने अर्ग्यानिक भनेको अब यो रासायनिक मल पनि नहाल्ने, विषादी पनि नहाल्ने। तर म हजुरलाई एउटा सिम्पल उदाहरण दिन्छु। नेपालभन्दा इन्डियामा 8 गुणा बढी रासायनिक मल युज हुन्छ र हाम्रो छिमेकी देश चाइनामा 16 गुणा बढी हुन्छ। ती देशहरूलाई यो हाम्रो अर्ग्यानिक फार्मिङ चाहिएको छैन, तर हामीले यो अर्ग्यानिक फार्मिङको धेरै ठाउँमा वकालत गर्छौँ। अर्ग्यानिक फार्मिङ नराम्रो कुरो होइन, आफैमा नराम्रो कुरो होइन, तर के हो भने अर्ग्यानिक भन्ने बित्तिकै के हुन्छ भने उत्पादन स्तरीय हुन्छ, तर उत्पादन चाहिँ कम चाहिँ हुन्छ। जुन हामीले केमिकल फर्टिलाइजरहरू युज गरेर जुन उत्पादन जति गर्न सक्छौँ त्यति भनेको अर्ग्यानिकमा गाह्रो छ। गाह्रो यो अर्थमा छ कि हामीसँग पाल्ने गाई भैँसीहरूको सङ्ख्या घट्दै गएको छ, वन पनि कम घट्दै गएको छ। जुन हामीले एउटा अर्ग्यानिक फर्टिलाइजरहरू बनाउने जुन छ त्यसको स्रोतहरू घट्दै गएको छ। यसको अर्थ यो हो कि अर्ग्यानिक फार्मिङ नगर्ने होइन, तर हामीले अर्ग्यानिक फार्मिङ भनेको सर्टेन प्याकेजमा सर्टेन क्रपमा मात्र गर्नुपर्छ। सबै कुरोमा अर्ग्यानिक गर्न थाल्यौँ भने त हामी के छ भने धेरै पछाडि पर्न सक्छौँ, एउटा कुरो। र हजुरले भने जस्तै जुन यो हामीले धेरै केमिकल फर्टिलाइजर अथवा धेरै के भन्छ भने यो पेस्टिसाइड युज गरेको छौँ, यो भनेको यो नलिने एउटा उपाय मात्र हो, एउटा बहाना मात्र बनाएको हुनसक्छ। यो चाहिँ यो कुरामा सत्यता छैन। अब विषादीको कुरो गर्नुहुन्छ भने त हाम्रो नेपालभन्दा इन्डियामा धेरै गुणा बढी युज गर्छ।
नार्कले सिफारिस गर्ने जुन बिउहरू छन्, बालीहरू, तिनीहरू रैथानेसँग कति प्रतिशत चाहिँ तालमेल राख्छन्?
हजुर, अब नार्कले निकालेका जातहरू कतिपय जात त रैथाने बालीबाट नै सिलेक्सन भएको हो। जस्तै अघि डाक्टर सरले भन्नुभयो यो मसिनो धानको कुरो गर्नुभयो होइन, हाम्रो लल्का बासमती भन्छौँ नेपालकै सिलेक्सन हो। त्यति मात्र नभएर यो जात निकाल्नको लागि के हुन्छ भने हजुरको हामीले जेनरली धेरै जसो जातमा के गर्छौँ भने रैथानेमा आउने जुन गुण छ नि, जस्तै कि रोग कम लाग्ने, किरा कम लाग्ने, अलिकति प्रतिकूल हावापानीमा हुन सक्ने, यी गुणहरू हामी के गर्छौँ भने रैथानेबाट नै ल्याउँछौँ। कतिपय जातहरू जुन छन् हाम्रो अहिले नयाँ निकालेका जातहरू त्यो हाम्रो रैथानेसँग क्रस गराएर निकालेको पनि हो। यसकारण कतिपय त डाइरेक्ट एउटा भेराइटीको रूपमा पनि आएको हो भने कतिपय हजुरको क्रस गर्दाखेरि रैथाने बाली हामीले युज गरेका छौँ। यसकारण यो अहिले जुन नार्कले निकालेका जुन जातहरू छन् मात्र नभएर यो संसारमै जति पनि यो खास गरेर जातहरू निस्केका छन्, यो जातहरू निकाल्नमा 50% योगदान भनेको रैथाने बालीको नै हो। रैथाने बाली नभएको भए यो अहिलेको जुन कृषि विकास जति जुन अहिले अवस्थामा आएको छ त्यो हुँदैन थियो। यसकारण यो नेपालको मात्र होइन, यो वर्ल्डकै के हो भने रैथाने बालीको योगदान हजुरको 50% छ। सिम्पल उदाहरण भन्छु हजुरलाई, यो सुक्खा सहने जातहरू निकालेको छ, यो डुबानमा हुने जात निकालेको छ। यो डुबानमा हुने जात, सुक्खा सहन सक्ने जात, यसको एउटा प्यारेन्ट भनेको एउटा बाबुआमादेखि एउटा भनेको के हो भने रैथाने नै हो। यो रैथाने नभएको भए यो कम पानीमा हुने धान अथवा बाढीमा हुने धान अथवा रोग सहन सक्ने धान अथवा किरा सहन सक्ने गहुँ यिनीहरू आउँदैन थियो। यसकारण हरेक कुरोमा रैथानेको प्रत्यक्ष नै हुन्छ, हात हुन्छ।
धन्यवाद डाक्टर मिश्र। अब म फेरि एकपटक कृषि तथा पशुपक्षी मन्त्रालयका प्रवक्ता डाक्टर केसीसँग जान चाहन्छु। यहाँले अघिल्लो चरणको प्रस्तुतिमा उठाउनु भएको एउटा महत्त्वपूर्ण बुँदा अन्तर मन्त्रालयीय समन्वय भएन, इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन नहुँदा कतिपय कुराहरू कृषि मन्त्रालयले चाहेर पनि आवश्यकता देखेर पनि एक्लैले समाधान गर्न सकेन भन्ने कुराको सङ्केत गर्नुभयो। त्यसको सानो उदाहरण हेर्ने हो भने राष्ट्रिय मौरी नीति 2073, राष्ट्रिय मौरी नीति 2073 कृषि मन्त्रालयले नै तयार पारेको हो र त्यो नेपालको सन्दर्भमा निकै महत्त्वपूर्ण नीति हुँदाहुँदै पनि आजको मितिसम्म त्यो प्रधानमन्त्रीको कार्यालयको, प्रधानमन्त्री कार्यालयको वेबसाइट र कृषि मन्त्रालयको वेबसाइटमा मात्रै सीमित छ। किनभने त्यो नीतिको पूर्ण कार्यान्वयनको लागि 8वटा मन्त्रालयहरूको समन्वय चाहिने रहेछ। यस्तै गरेर यहाँहरूले पनि बिचको अवधिमा भोग्नुभयो, विशेष गरेर विषादी नियन्त्रण गर्न, भारतीय तरकारीहरूमा जुन विषादीयुक्त थिए तिनको जाँच गर्नको लागि जुन क्वारेन्टाइन स्थापना गर्ने कुरामा उद्योग मन्त्रालयसँगको समन्वय नहुँदा कति मुस्किल भयो भन्ने कुरो भोग्नुभयो। र अहिले अवैध ओसार पसार रोक्नको लागि, यो निर्यात होइन, अवैध ओसार पसार सीमा क्षेत्रबाट नेपाली बालीहरू, नेपाली अन्नहरू उता जाने, उताबाट भित्रिने जुन कुरा छ, यो रोक्नको लागि पनि अन्तर मन्त्रालयीय समन्वयको चाहिँ खाँचो देखिन्छ। यो कुरोको लागि के गरिराख्नु भएको छ भन्ने मेरो एउटा पहिलो प्रश्न। र दोस्रो प्रश्न चाहिँ अब जस्तो यहाँले भन्नुभयो कि अबका 2 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ भनेर, र 2 वर्षमा आत्मनिर्भर हुनको लागि के त्यस्ता नयाँ योजना कार्ययोजना बनिरहेछन् जसले गर्दा हामी आम दर्शकहरूलाई भन्न सक्छौँ कि 2 वर्षमा हामी कृषिमा आत्मनिर्भर हुन्छौँ?
धन्यवाद, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। समन्वयको कुरो साँच्चीकै यो अप्ठ्यारो अप्ठ्यारो विषयवस्तुमा पर्दो रहेछ। हामी त्यसमा वास्तविक रूपमै कृषिमा यसको कमी कमजोरी महसुस भएकै हो। हाम्रो एग्रिकल्चर पर्सपेक्टिभ प्लान भनेर सुरु गरिएको थियो 2052बाट। त्यसमा पनि धेरै निकायको संलग्नता हुनुपर्ने भन्ने थियो 20 वर्ष योजना। र त्यसमा सुरु सुरुका वर्षहरूमा एक खालको मुभ थियो, त्यसमा हामीले राम्रै रिजल्ट पनि पाएकै हो। तर पछि त्यो समन्वयका कुराहरू बिस्तारै पातलो हुँदै गएपछि अनि त्यो पनि एउटा त्यसको रिजल्ट चाहिँ मिश्रित रूपमा सफल भन्ने खालको आयो, पूर्ण सफल भनिएन। त्यसमा पनि हामी धेरै निकायसँग जोडिन्छौँ होइन। यो सबभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो भूमिको कुरा छ कि भूमिमा हामीले ठुलो चेन्ज गर्न सकिएन। अघि पनि मैले भने हाम्रा कृषिमा आश्रित जनसङ्ख्या चाहिँ हामीले घटाउँदै लग्यौँ, तर त्यो जुन जनसङ्ख्याले कृषि छोड्यो नि त्यो भूमि चाहिँ उसमा टाँसिरहेछ कि त्यो चाहिँ ठ्याक्कै अघि कार्की सरले भने जस्तै लिजको हिसाबले अथवा अन्य विभिन्न तरिकाले जसरी गर्न सकिन्छ, एउटा भोलुन्टरी हिसाबले पनि चक्लाबन्दी गर्ने कुराहरूमा हामीले त्यति धेरै जोड्न सकेनौँ विगतका वर्षहरूमा के। त्यो हुँदाखेरि मान्छे त्यहाँबाट निस्क्यो, उसका जग्गाहरू बाँझिए अथवा उसले चाहिँ नाम मात्रैको खेती गरेर त्यसलाई राख्यो अनि उत्पादकत्व कम भयो होइन। यस्ता कुरा भूमिमा हामी धेरै नीतिगत रूपमा धेरै हामी जोडिया छौँ, त्यसमा हामीले ठुलो छलाङ गर्न सकेनौँ। त्यो एउटा सेक्टर त्यहाँ छ भने सिँचाइको कुरो अघि पनि उठ्यो। सिँचाइ बेगर त हामी धानको जुनलाई चाहिँ हामी अब पुरा बाली अवधिभर सिँचाइ चाहिन्छ, अझै पनि आकाशे वर्षाको भरमा निर्भर गरेको अवस्थामा सिँचाइ अहिले पनि हाम्रो 30-32% भन्दा बढी 12 महिने सिँचाइको अवस्था छैन। त्यो हुँदाखेरि चाहिँ हामी अहिले पनि बर्सात नभएका कारणले अहिले हाम्रो यो सालको धानको उत्पादन घट्यो भनिरहेछौँ, अलिकति त्यसको पनि प्रभाव रह्यो। सिँचाइ, भूमि, विद्युतका कुरा भए, वन, उद्योग, यो गृह, इभन गृहकै कुरा पनि कहिलेकाहीँ जोडिँदो रहेछ। यस्ता कुराहरूसँगका समन्वय चाहिँ जति प्रभावकारी भयो त्यति यसको नतिजा राम्रो आउने कुरा हुँदो रहेछ। हामीले त्यो एपिपीमा पनि दीर्घकालीन कृषि योजनामा पनि अनुभव गरेका हो। अहिले एडिएस भनेका छौँ हामीले, कृषि विकास रणनीति, यसको कार्यान्वयनको क्रममा पनि त्यसको अनुभव भइरहेकै छ। अब गर्न के चाहिरहेछौँ हामीले भन्ने कुरामा चाहिँ हामीले अहिले दुईवटा कुरा अलिकति बढी हामी जोड गरिरहेछौँ। एउटा एडिएसलाई कसरी सङ्घमा, प्रदेशमा यसका एडिएसले जुन भिजन राखेछ, यसले जुन इन्डिकेटरहरू तोकेको छ, यसले जुन प्रायोरिटीहरू दिएको छ, त्यसलाई कसरी सङ्घ प्रदेशका कार्यक्रम के अरे सङ्घ प्रदेश र स्थानीयका कार्यक्रमहरूमा एलाइन गरेर जाने भन्ने कुरामा अलिकति एक्सर्साइजहरू भइरहेछन्। दोस्रो कुरो चाहिँ सङ्घीय निकायहरूकै बिचमा पनि, विभिन्न मन्त्रालयहरूको बिचमा पनि सहकार्य र समन्वयका लागि हामीले यो एडिएसका कमिटीहरूलाई अलि बढी फङ्सनल बनाउन प्रयास गरेका छौँ, त्यो सुरुवात भइरहेछ। र त्यसपछि अहिले हामीले विभिन्न मन्त्रालयसँग समन्वयका क्षेत्रहरू के हुन सक्छन् र ती क्षेत्रहरूमा हाम्रा मन्त्रीज्यू आफै त्यसमा अग्रसर भएर विभिन्न मन्त्रालयका टिमसँग, मन्त्रीज्यू लगायतका टिमसँग चाहिँ हाम्रा समन्वयका क्षेत्रहरू कहाँ कहाँ हुन सक्छन्, त्यसलाई कसरी हामी समन्वयात्मक रूपमा लान सकिन्छ भनेर चाहिँ अलिकति जोड दिइरहनु भएको अवस्था छ। र त्यो समन्वय र सहकार्य र यो संवादलाई अलिकति फराकिलो बनाएर अघि बढिएको अवस्था छ। अहिले चाहिँ अलिकति त्यो प्रयास चाहिँ अलिकति बढेको छ। त्यसो हुँदाखेरि हामी दुइटै किसिमको समन्वयको कुरामा छौँ। मैले अघि नै भने, एउटा सङ्घीय निकाय बिचको समन्वय, अर्को तीन तहका सरकार बिचको समन्वय। प्रदेशमा, स्थानीयमा, अघि पनि भनियो सङ्घीय सरकार कृषि मन्त्रालयमा हामीसँग धेरै त्यो फिल्ड स्तरमा जाने कार्यक्रमहरू अब गर्ने हाम्रो म्यान्डेट छैन। त्यो कि त पालिकाले गर्छ कि अब मझौला खालको प्रदेशले गर्छ। हामी अलि वैदेशिक सहयोगमा सञ्चालन हुने आयोजनाहरू अथवा अलि मिसन कार्यक्रमहरू, नियमनका कुराहरू, गुणस्तर जाँच गर्ने कुराहरू, विषादी, क्वारेन्टाइन जस्ता कुराहरू, अनुसन्धानका कुराहरूमा चाहिँ हामी गर्छौँ। त्यो हुँदाखेरि अन्य जुन कृषि उत्पादन हुनुपर्ने कुरा जुन पालिका लेभलमा बढी काम हुन्छ ती निकायहरूसँग प्रोग्रामको एलाइनमेन्ट कसरी गर्ने, हामी अहिले चाहिँ प्रदेशहरूसँग चाहिँ पोलिसीको एलाइनमेन्ट र पालिकासँग प्रोग्रामको एलाइनमेन्ट कसरी गर्ने भन्ने दिशामा अहिले वर्कआउट गरिरहेछौँ। सम्भवतः यो आगामी वर्षको कार्यक्रम घोषणा गर्दाखेरि, कार्यक्रम तयार गर्दाखेरि चाहिँ यसले एउटा फङ्सनल रूप लिन्छ होला भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामी अहिलेको तयारी त्यसरी गइरहेको अवस्था हो। अर्को चाहिँ अब योजना तयारीकै क्रममा पनि अब हामी सम्भवतः फागुनको यो केही दिन पछाडि नै विभिन्न मन्त्रालय, सङ्घीय प्रदेशका मन्त्रालयका मन्त्रीज्यू सचिवज्यूहरूसँग पनि फेरि यो योजना तर्जुमाभन्दा पहिले फेरि छलफल गर्ने प्रयास भइरहेछ। सँगै बसेर सातै प्रदेशका मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, सङ्घीय मन्त्रालय सँगै बसेर अबको पोलिसी कसरी जाने, प्रोग्राम कसरी जाने, त्यसको डिजाइन कसरी गर्ने भनेर फेरि छलफल भइरहेछ। यो सुरुका वर्षहरूमा अलिकति हामी त्यति धेरै समन्वयमा थिएनौँ, त्यो मेकानिजम अझै पनि धेरै बलियो भइसकेको छैन, तर अब प्रयासहरू धेरै अगाडि बढाएका छन्। अहिले कार्की सरले भनिसक्नु भएको छ यो खालको नेटवर्किङ अब अलि सुधारिएर गएको छ, त्यसरी हामी गएका छौँ। र टोटल योजनाकै हिसाबले भन्ने हो भने मैले अघि पनि भने बेसिक कामहरू अहिले पालिकामा हुन्छ। हामी अलिकति सेन्ट्रल लेभलबाट गर्ने केही काम छन्, कुराहरू छन्। जस्तै अनुदानको कुरा अघि उठ्यो नि, हाम्रा केही वस्तुहरूमा अटोमेटिक अनुदान हामीले दिएका छौँ, त्यो कुरो कतिपय किसानलाई थाहा छैन होइन। जस्तै मलमा भनौँ, मलमा हाम्रो तिनवटा युरिया, डिएपी, पोटास सबै अनुदानको मल हो नि, हामीले अनुदानित छ नि त्यसमा त। त्यो अनुदान थुप्रो हाम्रो लगभग 9-10 अरब रुपियाँ त्यसमा वर्षेनी अनुदान छ। किसानहरूले अनुदानको मल किन्नुहुन्छ होइन। यद्यपि वितरणमा अझै पनि केही सुधार गर्नुपर्ने कुराहरू छन्। हामीले अब उखुको कुरा यहाँहरूलाई थाहा भएको, उखुमा हामीले प्रति क्विन्टल 36 रुपियाँ 85 पैसाको अनुदान छ, त्यो अटोमेटिक अनुदान हो। बिमामा हामी 75% त्यसको प्रिमियममा हामीले अनुदान दिएका छौँ, त्यो रकम मात्रै 1 अरबभन्दा बढी हुन्छ गत सालको हेर्ने हो भने, त्यो ठुलो रकम हामीले अनुदान दिएका छौँ। दुधको कुरा डाक्टर सरले भनिसक्नुभयो, कार्की सरले। त्यसरी हामीले एउटा एक खालको यो खालको अनुदानका बिल्ड इन गरेका छौँ भने अहिले हामी चाहिँ अनुदानको नीतिलाई अलिकति परिमार्जन गर्ने प्रयास गरेका छौँ। अनुदान चाहिँ जस्तै के हुन्छ भने के को लागि अनुदान भन्ने कुरा छ नि त। तपाईँ जुम्ला अथवा मुस्ताङ अथवा कुनै ठाउँ जहाँ सडक पुगेको छैन त्यहाँ तपाईँले सडक पुर्याइदिनु भयो, त्यहाँ लगानी गरिदिनु भयो भने पनि त्यो ठुलो अनुदान हो। काहीँ स्टोरेज गराइदिन, स्टोर बनाइदिनु भयो, त्यो पनि एउटा ठुलो लगानी हो, अनुदान हो। यसरी अनुदान केमा भन्ने कुरा छ। सरकारी हामी अहिले दुईवटा मोडालिटीमा हेरिरहेको छौँ। एउटा ब्याङ्किङबाट जाने एउटा पाटो छ, अर्को चाहिँ जुन चिज चाहिँ सरकारी स्वामित्वको हुन्छ त्यसमा हामी 100% अनुदानमा गर्नुपर्ने कुराहरू छन्, पूर्वाधारका कुराहरू जुन कुरा पनि एउटा अनुदानको हाम्रो पार्टमा जोडिन्छ। दोस्रो कुरो सामूहिक रूपमा जुन कुरा हुन्छ, समूह छन् हाम्रा, कृषि सहकारी छन्, सामूहिक स्वामित्वका वस्तुहरू छन्, तिनले स्टोर बनाउलान्, बजार बनाउलान्, एउटा मेसिनरिज किन्लान्, तिनीहरूमा पनि सर्टेन प्रतिशत चाहिँ अनुदानको हिसाबले जाने होइन, पुरै राज्यले लगानी गर्न पनि सक्दैन, उनीहरूको स्वामित्व पनि चाहिन्छ। जब व्यक्तिको कुरा आउँछ नि, अहिले तपाईँले जुन अनुदानका अघि कुरा निकाल्नुभयो, अनुदानमा अलिकति इस्युहरू छन्, अलिकति मान्छेहरूका गुनासो छन् भन्ने कुरा, त्यो चाहिँ जो व्यक्तिको सम्पत्तिको रूपमा हामीले अनुदानलाई टाइअप गऱ्यौँ नि, यति प्रतिशत राज्यले दिने, यति प्रतिशत चाहिँ व्यक्तिले हाल्ने उसको व्यवसायको लागि, उसको बिजनेसको लागि भन्ने कुरामा जुन कुरा व्यक्तिको सम्पत्ति हुन्थ्यो नि त्यहाँनिर अलिकति हाम्रो गभर्नेन्स भनौँ न, हाम्रो सुशासनमा हामीले छान्दाखेरि अहिले दिल्ली सरले पनि भनिसकेका केही कमजोरीहरू देखिएको मात्रै हो, त्यो सानो पार्ट हो। हाम्रो ठुलो पार्टको अनुदान चाहिँ सही ठाउँमा सही वस्तुहरूमै गएको छ कि त्यो कुरा चाहिँ हामीले पनि सायद धेरै बुझाउन सकेनौँ जस्तो लाग्छ। तर अहिले आएर हामी के भनेका छौँ भने जुन कुरो व्यक्तिको बिजनेसको हिसाबले जान्छ अनुदान, क्यापिटल हामी केही प्रतिशत भनेर पहिला गएको थियौँ, अब बिस्तारै त्यसलाई चाहिँ लोनमा जाने, त्यो चाहिँ उसले सफ्ट लोनको रूपमा पाओस्, ब्याज अनुदान दिने, उसले पछि अब त्यो सावा चाहिँ तिर्न पर्ने। व्यक्तिको हुनेमा सावा तिर्ने, ब्याज अनुदान हुने, समूहको हुनेमा अब 50-50 40-50 के हुनसक्छ, 40-60 त्यसको प्रोजेक्टको नेचर हेरेर। त्यसपछि अब कतिपय कुरामा सरकारले आफ्नो दायित्व पनि हो, आफ्नो जनताहरूलाई हेर्न पर्ने। ओभरअलमा के हो भने कृषि क्षेत्र संसारभर नै अब यो प्रोटेक्ट गर्नुपर्ने, यसलाई संरक्षण गर्नुपर्ने क्षेत्र हो। त्यसको लागि राज्यले ठुलै लगानी गर्नुपर्छ। यसलाई हामी के भनेका छौँ भने यसको संरक्षण गर्नुपर्छ, प्रोत्साहन र प्रवर्धन गर्नुपर्छ भनेका छौँ कि। त्यसो भए ओभरअलमा हेर्दाखेरि हामीले गरेका कुराहरूले रिजल्ट पनि दिएका छन्। हामी धेरै गलत हिसाबले गएका छैनौँ भन्ने लाग्छ, हाम्रा रिजल्टहरू राम्रै आएका छन्। अब कहिलेकाहीँ एक दुईवटा कुरा, एक दुईवटा व्यक्तिगत कुराहरूले गर्दाखेरि ओभरअल कृषि क्षेत्रलाई नै अब यसलाई चाहिँ हामीले अलिकति आक्षेप गऱ्यौँ भने त्यो चाहिँ न्याय हुँदैन भन्ने मलाई लाग्छ।
धन्यवाद डाक्टर केसी। अब म एकदमै अन्तमा यहाँहरू चारैजनालाई एउटा कमन प्रश्न, जो चाहिँ यहाँहरूले सकेसम्म छोटो एक या दुई सेन्टेन्समा मात्रै एउटा उत्तर दिनुभयो भने सजिलो होला। वास्तवमा 65% मान्छेहरू कृषिमा छन् भन्ने कुरामा क्याटेगोराइज गरेर हेर्ने हो भने साँच्चै कृषिलाई जीविकोपार्जनको साधन या निर्वाहमुखी बनाउने हिसाबले कति मानिसहरू छन् र कृषिकोलाई एउटा आय स्रोतको हिसाबमा प्रयोग गर्ने मानिसहरू कति छन्? मतलब मैले भन्नु खोजेको हाम्रो कृषि अहिले जे भइरहेको छ धेरै हदसम्म निर्वाहमुखी देखिन्छ र त्यो निर्वाहमुखी कृषिलाई व्यावसायिक बनाउनलाई के गर्ने? अहिले यहाँहरू सबैको साझा प्रस्तुतिबाट एउटा साझा निष्कर्ष निस्किन्छ, त्यो के भन्दा कृषि निश्चित रूपमा नेपालमा आकर्षणभन्दा पनि चासोको विषय चाहिँ बनेको छ र यो चासोको विषयको बिचमा यो कृषिलाई निर्वाहमुखीबाट व्यावसायिक बनाउनको लागि हामी के गर्न सक्छौँ? एक सेन्टेन्समा प्लिज।
मलाई लाग्छ कि हामीले अहिले कति पर्सेन्ट कृषिमा छौँ भन्ने ठुलो कुरा भन्दा पनि अहिले हामीले 7.5देखि 8 खर्बको चाहिँ कृषिको चाहिँ जुन योगदान छ त्यसलाई हामीले 12-13 खर्बमा पुर्याउनु पर्छ यसलाई। र अहिले कृषिमा जति 65% भनेपछि अबको 3 वर्षमा हामीले 30%मा झार्नुपर्छ। र हामीले कृषि क्षेत्रको योगदान 27 छ भन्छौँ नि, संसारभरि हेर्नु भने 14, 15, 16, 17मा झार्नुपर्छ। किनभने सर्भिस सेक्टर र इन्डस्ट्रियल सेक्टर आउन सकेन भने कृषि व्यवसायिक बन्न सक्दैन, प्रतिस्पर्धी बन्न सक्दैन। त्यो गर्नको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भने त्यहाँ लाग्ने जनशक्तिलाई 30%मा झार्नु पर्यो। र कृषिको ओभरअल इकोनोमीको कन्ट्रिब्युसन चाहिँ अहिले 8 खर्बको छ भनेदेखि 12 खर्ब जति पुऱ्याउनु पर्यो। अहिले 40 खर्बको जतिको इकोनोमी चाहिँ 40 खर्बको इकोनोमी चाहिँ 50-55 खर्बको पुग्ला आफ्नो ठाउँमा छ। र कृषिले दिनुपर्ने योगदान पनि जिडिपीमा कृषिको 27 28 छ भन्ने होइन कि कृषिको योगदान क्रमशः घट्दै जानुपर्छ, तर इकोनोमीको योगदान चाहिँ बढ्नु पर्यो, पर्सेन्टेज बढ्नु पर्यो। किनभने सर्भिस सेक्टर र इन्डस्ट्रियल सेक्टर आउनु पर्यो। र अहिले के लाग्छ भने मलाई चाहिँ कृषिको जनगणना जसरी भइरहेको छ नि, म पनि किसान, मेरो नाम किसान भन्छु, अब म त अहिले चाहिँ जागिर खाइरहेको छु, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति सिस्टमेटिक गराउनु पर्यो। साँच्चै नै कृषिमा मात्रै लागेका मान्छे र त्यसैबाट जीविकोपार्जन भएका कति छन् भन्ने कुरा चाहिँ हाम्रो तथ्याङ्कमा आउनु पर्यो। सबैभन्दा सजिलो के छ भने पेसा के कृषि हामीले गरेको तथ्य, त्यसले गर्दा यसलाई चाहिँ अलिकति परिमार्जन गर्नु पर्यो। र हामीले क्याटेगोराइज कसरी गर्नु, स्मल फार्मर्स अर्थात् मार्जिनल फार्मर्स, अनि त्यहाँ चाहिँ व्यवसाय उन्मुख फार्मर्स र व्यावसायिक फार्मर्स भनेर चाहिँ हामीले यसलाई क्याटेगोराइज गऱ्यौँ भनेदेखि यो असाध्यै राम्रो छ। र नेपालमा कृषिको भविष्य राम्रो छ। सबै देशभन्दा नेपालको कृषि अब चाहिँ अगाडि बढ्छ भन्ने कुरामा चाहिँ कुनै डाउट छैन। मैले सुन्दर प्रताप पनि के दिएको छु भने कृषिको विकासबाट मात्रै चाहिँ ग्रामीण अर्थतन्त्रको सुधार हुन्छ, ग्रामीण अर्थतन्त्रको सुधारबाट मात्रै चाहिँ हामीले सोचेको समुन्नत नेपाल, सुखी नेपाली बन्न सकिन्छ। त्यसले गर्दाखेरि हामी आशावादी छौँ, हामीलाई पूर्ण विश्वास छ कृषिमा ठुलो परिवर्तन हुँदैछ, भइरहेको छ। मैले यति नै भने।
धन्यवाद डाक्टर शर्मा।
धन्यवाद। पहिलो कुरो म के भन्न चाहन्छु भने नेपालको समृद्धिको लागि कृषिको विकल्पै छैन, कृषिको कुनै विकल्प छैन। कृषिमा हामीले चाहिँ अगाडि नबढिकन हामी चाहिँ समृद्धि कहिले हुन सक्दैनौँ। पहिलो कुरो हामीले बुझ्नुपर्ने हुन्छ। जुन यहाँले कुरा गर्नुभएको छ खास गरेर निर्वाहमुखी कति छन् अथवा चाहिँ आय स्रोत कति छन् भन्ने कुराहरू, यो यसमा के गर्न सकिन्छ भनेपछि के भन्न सकिन्छ भने खास गरेर ल्यान्ड होल्डिङ फार्मर कति छ भन्ने कुरा कि खास गरेर तपाईँले हामीलाई थाहा छ नेपालमा आधा हेक्टर, म्याक्सिमम् आधा हेक्टर होल्ड भएका किसानहरू धेरै छन् हेर्नुहोस्। र त्यो आधा हेक्टर होल्ड भएका किसान भनेको नै निर्वाहमुखी किसान हुन्। तिनीहरूले कुनै किसिमको उत्पादन गरेर बिक्री गरेर आय स्रोत वृद्धि गर्ने उनीहरूको हुँदै हुँदैन। उनीहरूले त्यसैबाट खानालाई आफ्नो चाहिँ आफ्नो खाना लाउनलाई चाहिँ आफूले दौदो गरिरहेका हुन्छन्। त्यसैले अब किसानलाई समृद्धि गर्न, देशलाई नै समृद्धि गर्नको लागि हामीले खास गरेर कमर्सियलाइजेसन गर्नेको लागि कस्ता किसिमको पोलिसी चाहिन्छ भन्नेतर्फ चाहिँ सरकार चाहिँ लाग्नुपर्ने हुन्छ। जस्तै म एक दुईवटा उदाहरण दिन चाहन्छु यहाँलाई। खास गरेर कमर्सियलाइजेसन गर्नको लागि एक नम्बर मैले देखेको छु चक्लाबन्दी हुनैपर्छ। आधा हेक्टर राखेर कमर्सियलाइजेसन हुनेवाला छैन। चक्लाबन्दी हामीले किन गर्न सकेनौँ? हामीले धेरै वर्षदेखि चक्लाबन्दी चक्लाबन्दी पनि कराइरहेछौँ, किन हुन सकेन? कसरी गर्न सकिन्छ, कसरी सबैलाई चाहिँ हामीले समेट्न सकिन्छ भन्नेतर्फ हामीले चाहिँ यसलाई बहसैमा ल्याउनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। भने दोस्रो कुरो इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चर नभइकन कहिले पनि कमर्सियलाइजेसन हुन सक्दैन। सिँचाइ, बाटो घाटो, बिजुली, स्टोरेज आदि इत्यादिको चाहिँ व्यवस्था नभइकन, फर्टिलाइजर नभइकन कमर्सियलाइजेसन हुनै सक्दैन। 50 किलो एउटा किसानलाई 50 किलो चाहिँ युरिया दिनभरि उम्ब्याएर दिएर कमर्सियलाइजेसन हुँदैन, समृद्धि चाहिँ हुँदैन है त्यसले। त्यसैले यस्ता किसिमको पोलिसीहरू यदि हामीले ल्याउन सक्यौँ भने पक्कै पनि हामी कृषिमा फड्को मार्छौँ र कृषिबाट नै हामीले समृद्धि चाहिँ गर्छौँ र यही नै एउटा चाहिँ उपाय हो नेपालमा, अरू कुनै पनि छैन।
धन्यवाद डाक्टर मिश्र, यही प्रश्न म दोहोऱ्याउन चाहन्छु।
अब चिना डाक्टर सरले धेरै राम्रो कुरो गरिसक्नुभयो। अब मैले यसमा अलिकति थप के गरिदिउँ भने यो वास्तवमा हाम्रो व्यावसायिक कृषिको विकल्पै छैन। व्यावसायिक कृषिमा हामी जानै पर्छ र व्यावसायिक कृषिमा जानको लागि सबभन्दा मुख्य कुरो त हामीले बढी उत्पादन गर्ने, स्तरीय उत्पादन गर्ने र त्यो भएको उत्पादनलाई बजारसम्म पुर्याउने। र अहिलेको हाम्रो यो कृषिको यो खास गरी व्यावसायिक कृषिको एउटा बाधक तत्त्व के हो भन्नुहुन्छ भने अहिले धेरै कुरो चर्चामा आए, एउटा अहिलेसम्म नआएको कुरो के भने हाम्रो किसानहरू हाम्रो छिमेकी देशको किसानको सँग कम्पिटिसनमा आउन सकिरहेको छैन। अहिले के छ भने कतिपय किसानहरूले उत्पादन गर्छन्, तर त्यो उत्पादन यदि विदेशबाट आएको, भनौँ इन्डियाबाट आएको उत्पादनसँग कम्पिटिसन गर्न सक्दैन। किन त्यहाँकोबाट के हुन्छ भने हरेक कुरोमा सब्सिडी छ, जस्तै कि बिजुलीमा छ, अब त्यसै गरेर अब इनपुटहरूमा छ, जति त्यहाँ छ त्यति हामी दिन नसकेको हो कि, अथवा अघि पनि कुरो भयो हाम्रो जुन ल्यान्ड होल्डिङ छ त्यो सानो छ, सानो क्षेत्रफलमा उत्पादन गर्दाखेरि अहिले त्यति उत्पादन नहुन सक्छ। यिनी धेरै कारणले गर्दाखेरि हाम्रा किसानहरू इन्डियन किसानहरूसँग अलिकति कम्पिटिसन गर्न नसकेर पनि इन्डियाबाट सामानहरू धेरै त आउँछ, खाद्यान्नहरू आउँछ, माछा आउँछ, होइन। अब यस कारण के भने हाम्रा किसानलाई राज्यले छिमेकी किसानसँग कम्पिटिसन गर्न सक्ने बनाइदिनु पर्यो। यदि त्यो बनाउन सक्यो भने हामीसँग हाम्रो जुन एउटा हावापानी छ एकदम राम्रो छ। हेर्नुहोस्, हाम्रो अब मध्य पहाड छ, तराई छ, उच्च पहाड छ र यी विभिन्न हावापानीमा विभिन्न किसिमको बाली नालीदेखि लिएर माछादेखि लिएर पशुपालन सबै हुन सक्छ। हामी हरेक कुरोमा आत्मनिर्भर हुन सक्छौँ। यति हो कि सरकारले अलिकति हाम्रा किसानहरूलाई सपोर्ट गरेर, चाहिने कुरोमा सपोर्ट गरेर यदि गर्न सक्यो भने हामीले छिमेकी देशको किसानसँग कम्पिटिसन गर्न सक्यो भने यो व्यवसायिक नहुने कुरै छैन। व्यवसाय कृषक पनि अगाडि व्यवसायिकतिर पनि उन्मुख हुन्छ र प्लस हामी यो कृषिमा आत्मनिर्भर मात्र होइन, हामीले यहाँबाट निर्यात गर्छौँ, किनभने हाम्रो देश त्यस्तो छ।
धन्यवाद डाक्टर मिश्र।
समग्रमा लगानी बढाउनु पर्यो के भन्न खोजेको त्यही हो।
धन्यवाद। अब डाक्टर केसी।
सबै सरहरूका भनेका कुराहरूमा म समर्थन गर्छु, धेरै कुराहरू आइसकेका छ। र खासमा चाहिँ यो सरहरूले पनि भन्नुभयो कि जग्गाको इस्यु चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। मैले सुरुमै पनि भने, अब व्यवसायीकरण गर्ने, हामी थोरै मान्छेले चाहिँ धेरै उत्पादन गर्ने भन्ने बित्तिकै अब यो टुक्रा टुक्रा जग्गाले हुँदैन। अब त्यसको लागि अब जग्गा फेरि यो ल्यान्डको इस्यु चाहिँ अलिकति अब यो अलि ब्रोडर कुराको छ, यसमा धेरै अब इभन पोलिटिकल कुराहरू पनि जोडिएर आउँछ बेला बेलामा, तर त्यो त्यति बृहत जान पनि पर्दैन। अहिले अलिअलि प्र्याक्टिस सुरु भएको छ चक्लाबन्दीका, लिज विभिन्न मोडेल हुनसक्छ क्या, लिजको मोडेललाई अलि फेसिलिटेट गर्दा सकिन्छ कि, अथवा प्रोडक्ट कन्ट्र्याक्टको हिसाबले जग्गा उसैको होस् या प्रोडक्टको मात्रै कन्ट्र्याक्ट गरेर चक्लाबन्दी गर्न सकिन्छ कि, अरू के हुनसक्छ। जग्गा चाहिँ अलिक ठुलो जग्गामा चाहिँ व्यवसायीको एसेस हुनु पऱ्यो क्या। युवाहरू अहिले किन टेकिनन् भन्ने कुरामा चाहिँ जग्गा चाहिँ उसको ठुलो जग्गामा खेती गरेन भने उसले मेकानाइजेसन गर्न सक्दैन, उसको कस्ट अफ प्रडक्सन बढी हुन्छ अनि कम्पिटिटिभ हुँदैन, ऐ सरले भन्नुभयो। अनि हाम्रा व्यवसायीहरू चाहिँ छिटो पलायन हुन्छन्। त्यो भएर त्यो कुरो एकदमै महत्त्वपूर्ण छ। दुईवटा अरू कुरा चाहिँ म विराटनगरमै बसेँ प्रदेश सचिव भएर, झापातिर त्यतातिर मेरा पूर्वतिर अलिक बढी छ व्यवसायीकरणको, त्यो व्यवसायिक किसानहरू युवाहरू अलिक बढी हुनुहुन्छ। त्यहाँनिर अलिकति जग्गाको पनि अलि क्षेत्रफल पनि धेरै छ र बजारको पनि सुविधा छ। त्यहाँ के छ भने इन्टरनल मार्केट पनि छ हाम्रो र भारतसँग जोडिया हुनाले धेरै चिज भारत जान्छ। त्यसो हुँदाखेरि किसानले अब व्यवसायीले खोज्ने के हो भने एउटा जग्गा हुँदो रहेछ, अर्को यो पुँजी हुँदो रहेछ, लोन भनौँ न, अब पाए अब ब्याज सब्सिडीकै हिसाबले हो, नभए मिनिमम त सफ्ट लोनको हिसाबले होइन, पुँजी चाहिँदो रहेछ। अर्को चाहिँ बजार चाहिँदो रहेछ, बजारको एसेस। तपाईँले अघि पनि कुरा गरियो, आफ्ना प्रडक्टहरू बजारमा बेच्छ, मजाले बिकिरहेका किसानहरू एकदमै खुसी साथ काम व्यवसाय गरिरहनु भएको छ। जहाँनिर अलिकति समस्या हुन्छ बजारमा प्रतिस्पर्धाका कुराहरू, हामी कहाँ के पनि छ भने एउटा पुरानो नेटवर्क छ बजारको। यहाँका बाहिरबाट आयात गर्ने जुन आयातकर्ताहरूको एउटा पुरानो नेटवर्क इन्डियाका ठुला बजारहरूसँग छ, त्यहाँ एकताल फोन गरेको भरमा उहाँहरूका चिजहरू आउँछन्। तर हामी कहाँ त्यति धेरै धेरै किसानहरूसँग सङ्कलन गरेर ल्याउनु पर्ने अथवा एकै ठाउँ धेरै नपाउन सक्ने ती कुराहरूले पनि अलिकति अप्ठ्यारो भएको हो। त्यसलाई पनि अलिकति चिरेर जान सकियो र बजारको विस्तार हुने बित्तिकै, सहजीकरण हुने बित्तिकै सहज हुन्छ। अहिले तपाईँ पहिला जुम्लामा स्याउ कुहियो भनिन्थ्यो, अहिले जुम्लाको स्याउ त सबै आएछ होइन। अब यस्तो खालका यी अलिकति सहजीकरणका कुराहरू गर्न सकिने कुराहरू धेरै हुँदो रहेछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ प्रविधि हो। प्रविधि हामीले छोड्न हुँदैन। किसानहरूले पटक पटक त्यता पनि म घुम्दाखेरि किसानहरूको कुरो के हो भने प्राविधिक हिसाबले कहिले रोग लाग्छ, पशुवस्तुहरूको कुरा गर्ने हो भने इभन बाली वस्तुहरूमा पनि रोग किराका प्रकोपहरू हुन्छन्, कहिले अब उन्नत जातका बिउहरू अलिक बढी उत्पादनशील चाहिन पर्ने हुन सक्छन्। विभिन्न मेसिनरिजहरू, एउटा सानो मेसिनरिजहरू मात्रै इन्ट्रोड्युस गर्दाखेरि उसको उत्पादन लागत घटेर जान्छ। त्यो हिसाबले प्रविधिहरूमा पनि उनीहरूको पहुँच चाहिन्छ। अबका किसान भनेको, व्यवसायी भनेको अब त्यो कुटो कोदालो गरेर धेरै दुःख गरेर थोरै उत्पादन लिने अवस्थामा मान्छे टिक्न सक्दैन। उनीहरूले प्रविधि पनि चाहिन्छ, पुँजी पनि चाहिन्छ र त्यो ठुलो जग्गामा काम गरेपछि अनि बल्ल मार्केटमा उनीहरूले कम्पिट गर्न सक्छन्। यो खालको माहौल बनाउने कुरामा हाम्रो पहल त्यतातिर हुनुपर्छ र त्यो प्रयास चाहिँ भइरहेकै पनि छ। बिस्तारै केही परिवर्तनहरू आउन थालेका छन्। भोलिका दिनहरूमा यसमा राम्रै परिवर्तन होला भन्ने आशा गरौँ।
धन्यवाद डाक्टर केसी। मुलुकको समृद्धिका लागि विशेष गरेर ग्रामीण अर्थतन्त्रको विकास र व्यावसायिक कृषिको विकल्प छैन। यो विषयलाई केन्द्रित भएर हामीले मुलुकको कृषि अन्तर्गत थुप्रै विषयहरूमा मिहिन ढङ्गले केलाउने प्रयास गऱ्यौँ र यो प्रयासमा सहभागी भइदिनु भएर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँहरूसँग हार्दिक आभार व्यक्त गर्दछु। समृद्धि सम्मेलनको यो सिलसिलामा अर्को नयाँ विषयसहित हामी प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले समृद्धिका लागि कृषि अन्तर्क्रियात्मक कार्यक्रम यहाँहरूमा समावेश गर्यौं। भोलि फेरि हामी अन्य विषयमा बहस लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। एबीसी न्युज हेर्दै गर्नुहोला।